तपाईहरुलाई म आज एउटा महत्त्वपूर्ण विषयमा चाहिँ तपाईहरुलाई म यो भिडियो बनाउँदैछु। तपाईहरुलाई नागरिक एप भन्ने त सुन्नुभएकै होला हैन। अब त्यसको युटिलाइजहरू कसरी गर्ने हैन, त्यसको बेनिफिटहरू के केहरू छन् अनि त्यसबाट चाहिँ के के कामहरू गर्न सकिन्छ भन्ने बारेमा म तपाईलाई जानकारी दिन गइराखेको छु। सो तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पहिलोचोटि तपाई मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ भिडियोहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। अब भिडियोलाई विस्तार गर्दाखेरि तपाईलाई नागरिक एप यो एउटा टोटल्ली गभर्मेन्टको एप हो है, हाम्रो नेपाल गभर्मेन्टको एउटा एप हो जहाँ चाहिँ सम्पूर्ण कुराहरू तपाई एउटै एपमा चाहिँ हुन्छ। त्यहाँबाट तपाईले सबै कुराहरू गर्न सक्नुहुन्छ यावत। इभेन तपाई नागरिक एप बोकेर जानुभयो, तपाईको अब नागरिकताहरू सबै कुरा लिङ्कहरू छ भने ब्याङ्कमा गएर ब्याङ्क खाताहरू खोल्न पनि सक्नुहुनेछ अनि त्यस पछाडि तपाईको आफ्नो सबै कामहरू पनि गर्न सक्नुहुनेछ। र नागरिक एप हुँदाखेरि तपाईले के के कुरा गर्न सकिन्छ भन्नेमा अब म पोइन्टेड कुरा गर्न जाँदैछु। पहिले त नागरिक एप कसरी इन्स्टल गर्ने, तपाईँको एन्ड्रोइड एप्पलमा त्यहाँ गएर चाहिँ अब नागरिक एप डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि तपाईँ आफ्नो व्यक्तिगत रूपमा तपाईँको आफ्नो सिम कार्ड हुनुपर्नेछ। तपाईँको खास गरी म चाहिँ तपाईँहरूलाई अब नेपाल टेलिकम होइन एनटिसी नमस्तेको सिम कार्ड चाहिँ तपाईँहरूले लिन म अनुरोध गर्दछु। अनि त्यो लिइसके पछाडि तपाईँले चाहिँ आफ्नो नागरिक एपमा चाहिँ लगइन गर्नुहोस्। लगइन गरिसके पछाडि तपाईँले पाउनुहुनेछ त्यहाँ एपमा चाहिँ तपाईँको आफ्नो नम्बर हालिसके पछाडि ओटिपी पाउनुहुनेछ। त्यो ओटिपी चाहिँ तपाईँको अब कति एक दिन बराबर कति 4-5 चोटि मात्रै दिनेछ अनि त्यस पछाडि चाहिँ अनि दिने छैन। यसरी तपाईँले लगइन गरिसके पछाडि ओटिपी आउँछ। ओटिपी हालिसके पछाडि तपाईँ नागरिक एपभित्र प्रवेश गर्न सक्नुहुनेछ। अनि त्यहाँभित्र तपाईँले चाहिँ के के कुरा गर्न सक्नुहुनेछ भने पहिला तपाईँको आफ्नो नागरिकता लिङ्क गर्नुहोस्। तपाईँको नागरिकता लिङ्क गर्नका लागि अन्य केही कुराहरू पनि पर्दैन, तपाईँको आफ्नो नागरिकताहरू केही पनि चाहिँदैन, मात्र नागरिकताको नम्बर अनि जारी मिति अनि कुन जिल्लाबाट जारी गरेको थियो त्यो मात्रै लिङ्क गर्नुपर्नेछ। त्यस पछाडि तपाईँको आफ्नो नागरिकता अटोमेटिक आइहाल्छ। सो तपाईँसँग पासपोर्ट छ, विदेश जानुभएको छ अथवा विदेश जाने तर्खरमा हुनुहुन्छ, तपाईँको पासपोर्ट पनि तपाईँको त्यहाँ माथिको पासपोर्टको नम्बर अनि कहाँ चाहिँ अब कहाँबाट चाहिँ अब जारी गर्नुभएको ठाउँ अनि त्यस पछाडि जारी भएको मिति त्यहाँ लिङ्क गर्न सक्नुपर्छ। अनि त्यस पछाडि तपाईँ अटोमेटिक पाउन सक्नुहुनेछ, त्यहाँ पासपोर्ट पनि पाउन सक्नुहुनेछ। अनि त्यस पछाडि तपाईँले यावत कुराहरू पाउनुहुन्छ। तपाईँको आफ्नो भोटर आइडी तपाईँको छ भने तपाईँको आफ्नो भोटर आइडीको नम्बर हाल्नुहोस्। त्यस पछाडि अब जारी मिति अनि त्यो हालिसके पछाडि भोटर आइडी पनि लिङ्क भइहाल्छ। यदि तपाईँसँग भोटर आइडी छैन, मलाई अब भोटर आइडी चाहियो, म चाहिँ निर्वाचन आयोगमा गएर चाहिँ अब लिनुपर्छ, जिल्ला जानुपर्छ भन्ने कुराहरू तपाईँ निश्चिन्त हुनुहोस् कि तपाईँको अब भोटर आइडी छैन भने तपाईँ नागरिकता त्यहाँ मात्र लिङ्क हुनुपर्छ। तपाईँको धेर पनि होइन, 4-5 मिनटमै तपाईँको भोटर आइडी पनि सबै कुराहरू त्यही नागरिक एपबाटै बन्छ। जबकि त्यहाँ तपाईँ आफ्नो नाम हाल्ने हो, तपाईँको आफ्नो नागरिकता नम्बर, बुवाको नाम, बाजेको नाम, जन्मस्थान, कुन ठाउँ, यताउता सबै कुरा, कुन ठाउँको जिल्लाको अब बस्नुहुन्छ, स्थायी ठेगाना, स्थायी ठेगानाहरू अनि मोबाइल नम्बरहरू सबै कुरा सब्मिट गरिसके पछाडि तपाईँको आफ्नो भोटर आइडी पनि तपाईँको विदिन 2 मिनटमा तपाईँको बन्छ। अनि त्यसपछि तपाईँ गाडी सवारी चालक हुनुहुन्छ अथवा गाडी चलाउनुहुन्छ भनिसके पछाडि तपाईँको गाडीको लाइसेन्स पनि तपाईँ पाउन सक्नुहुनेछ। अनि पाएको तपाईँको गाडीको लाइसेन्सको नम्बरमाथि एउटा लिङ्क गरेर तपाईँको जारी मिति अनि त्यो हालिसके पछाडि तपाईँ एकचोटि लिङ्क गरिसकेपछि तपाईँको गाडीको लाइसेन्स पनि नागरिक एपमै पाउन सक्नुहुनेछ। अहिले त नेपालमा केही पनि सजिलो छ भने गाडीको लाइसेन्स अब तपाईँले फिजिकली रूपमा देखाउनु पर्दैन, मेरो नागरिक एपमा चाहिँ यहाँ छ भनेर तपाईँले अब ट्राफिक प्रहरीलाई देखाउन सक्नुहुनेछ। अनि त्यस पछाडि तपाईँको अब पुलिस रिपोर्ट चाहियो, पुलिस रिपोर्टका लागि 2 मिनटमै तपाईँले अब पुलिस रिपोर्टहरू फर्महरू यताउता भरेर तपाईँ त्यहाँ गरेर अनि नागरिक एपको थ्रु तपाईँले पुलिस रिपोर्ट एप्लाई गर्न सक्नुहुनेछ। अनि अर्को नेपाल सरकारको एउटा सूचना कम्प्लेनहरू सुन्ने निकाय हेलो सरकार। यदि तपाईँको नगरमा, तपाईँको ठाउँमा, तपाईँको वडामा कुनै अब वैदेशिक रूपमा कुनै विभागमा सरकारी कर्मचारी सम्बन्धी तपाईँको कम्प्लेन गर्नुपर्ने छ भने नागरिक एपको थ्रु हेलो सरकारमा त्यहाँ गएर तपाईँले आफ्नो के के भएको छ यावत लेखेर त्यसपछि तपाईँ कम्प्लेन गर्न सक्नुहुन्छ, तपाईँको सुनवाई हुनेछ। अनि त्यस पछाडि अब तपाईँको ल।
सामाजिक सुरक्षा कोष, यदि तपाईँ अब विदेश जाँदै हुनुहुन्छ भने सामाजिक सुरक्षा कोषमा चाहिँ अनिवार्य रूपमा तपाईँ अब जोडिनु पर्ने नै छ, नत्र तपाईँको बाहिर जानेका लागि बन्द हुन्छ। सो तपाईँ जाँदै हुनुहुन्छ भनिसके पछाडि त्यसको लागि के गर्नु पर्यो भने तपाईँको आफ्नो सामाजिक सुरक्षा अलरेडी भएको छ, त्यहाँ एसएसएफ आइडी माथि हालेर त्यसपछि पासवर्ड हालिसके पछाडि तपाईँको नागरिक एपमा मार्फत सामाजिक सुरक्षा कोष सोसियल सेक्युरिटी फन्डमा त्यहाँ पनि लिङ्क गर्न सक्नुहुनेछ। त्यस पछाडि पनि अन्य कुराहरू विभिन्न कुराहरू छन्, तपाईँको अब जग्गाको कामहरू भयो, विभिन्न कुराहरू त्यही एउटा नागरिक एप मार्फतै सबै कुराहरू अल इन वान, सम्पूर्ण गभर्मेन्टको काम भनेको मात्र एउटा नागरिक एपको थ्रुबाट सबै कुराहरू हुनेछ। र यसमा फेरि अर्को के हुन्छ भने त्यो एप मार्फत चाहिँ तपाईँले कुनै पनि दुविधा मान्नु पर्दैन, किनकि यो गभर्मेन्टको हो, गभर्मेन्ट सेक्युरिटी पोलिसी हो। अनि गभर्मेन्टले चाहिँ अब सबै कुराहरू डाटाबेसहरू चोरी गर्छ यावत गर्छ भन्ने कुराहरू त्यसमा निश्चिन्त हुनुपर्नेछ, किनकि नागरिक एप हरेक व्यक्तिसँग हुनुपर्नेछ। हामी अब 3.5 करोड मान्छेहरू छौँ होला, 3 करोड एभरेज हामी मान्छेहरू छौँ। अब त्यसमा बालबालिकाहरू लगभग अब 50-51 लाखहरू होलान् होइन। अब त्यो भए पछाडि हामीले अब नागरिक एप चलाउन योग्य मान्छे लगभग 2 करोड मान्छेहरू छौँ होइन। 2 करोड मान्छेले यो एप डाउनलोड गरेर हामीले सञ्चालन गर्न चलाउन सकिनेछ। त्यति मात्र नभएर हामीलाई धेरै कुराहरूमा इजी गरिराखेको छ नागरिक एपको थ्रु। कुनै गभर्मेन्टहरूको निकाय कुनै उसमा अब कहाँ के कस्तो अनि इमर्जेन्सी नम्बरहरू अनि त्यहाँदेखि मौसम सम्बन्धी जानकारीहरू पनि सबै नागरिक एपको थ्रुहरू हामीले पाउन सक्नेछौँ। अनि लेटेस्ट लेटेस्ट सूचनाहरू पनि हामीले नागरिक एपको थ्रु हामीले पाउन सक्नेछौँ। अनि पुलिसहरू भयो, नेपाल आर्मी भयो, सशस्त्र प्रहरी बलहरू भयो, उनीहरूलाई कुनै एउटा निकायलाई कुनै यताउता जवाबदाहिता चाहिँ यताउता गर्न सक्ने माध्यम पनि हामीले नागरिक एपको थ्रुबाट गर्न सक्नेछौँ। एउटा सचेतता, एउटा नागरिक आम नागरिक हामी भएर एउटा कुराहरू राख्न सक्नेछौँ। अनि त्यस पछाडि अब नेपालको विभिन्न नगरपालिकाहरू छन्, स्थानीय निकायहरू छन्, जो स्थानीय निकायहरूको त्यहाँ डाटाबेसहरू सम्पूर्ण त्यही नागरिक एपको थ्रु हुन्छ। त्यही भएर तपाईँले अनिवार्य रूपमा नागरिक एप डाउनलोड गर्नुहोस्। अनिवार्य रूपमा तपाईँले यो एपको चाहिँ बेनिफिटहरू चाहिँ तपाईँले चाहिँ लिनुहोस् भनेर भन्न चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद।